हेलो अर्जुन सर, नमस्कार।
कसरी आयो हजुर?
नमस्ते हजुर, नमस्ते।
नमस्कार नमस्कार।
कसरी आइपुग्यो भन्नु त?
ल परिचय दिनुहोस् अब, त्यो अरू धेरै बोल्ने होइन, त्यो त अहिले त्यो त बोलाउन यसै परिचय दिने होइन के, त्यसरी होइन के, मेरो घर आइपुग्यो भन्नु नि सिधै के के।
नमस्कार। आज चाहिँ हाम्रो गाउँमा छौँ। नमस्कार। के भन? ल, आज चाहिँ मेरो जन्मस्थान रुसिङ गाउँपालिका वडा नम्बर 4 थप्रेकमा छौँ।
अहिले माइक लगाएर बोल्ने नि होला त, मित लाउन आएको भन्छ कि।
अब मिचुको घर आइपुगेको छ।
आज स्योर साँच्चीकै मित लाउने रे।
टिका लाउने हो त्यहीँ
त्यो मन्दिर के को मन्दिर रे?
यो शिव मन्दिर।
माथिको पुग्छ नि,
मिजु यसलाई
हजुर।
यहीँ राख्दैन। ल अब हामी चाहिँ मिजु घर जाँदैछ अरे।
धेरै बोल्नै दिएन यसले, के भएको
अहिले माइक लगाएर बोल्ने के
बोल्नु
बाबु। ल ठिक छ। यो भवन के गर्ने?
यो राणाघाटको भवन
ए
जनजागरण आम सभा।
अमिर खानले छ नि, ए टाइगर है साहब,
5 होइन।
ए ताजमहल है साहब भन्छ नि। ल मिजु घर जाँदैछ हामी। मेरो मिजु होइन, अरू मिजु मेरो त भाइ हो। ल कस्तो रमाइलो रहेछ त यार, दामी रमाइलो रहेछ त। ल नानी आइपुग्यो है
घन्टी पो
घन्टी।
भने होइन।
यो घर कसको त? किन छोडेको यो घर?
यो हाम्रै हो।
ए
अब को बस्नु त यार, सब
यत्रो घर छोडेछ अनि। ए यस्तो बुट्टा यस्तो पऱ्यो घर हेर न।
ए ढुङ्गा है।
ओके नमस्कार म, नमस्कार नमस्कार बुवा।
ए छैनन् अब सब छोत्री
ल अनि यसमा बसेको हो अहिले चाहिँ?
लाएर
हजुर,
दुईवटा घर अनि त्यो छोडेर यसमा बसेको?
नमस्कार।
उस्तै रहेछ त डिजाइन त।
त्यही हो, एउटै मान्छेले एउटै माले बनायो घर पनि
उस्तै हाम्रै घर हो। अनि अब मान्छे छैन, पहिला गाउँका
हाम्रै हो, तर चाहिँ भनौँ अब
बुवा नमस्कार है, नमस्कार।
अनि
हजुर।
होइन, सब थोता छन्, सब थोता
भयो छोडेर
यो घर चाहिँ कसको? कत्रो कत्रो घर छोड्या हो बाबा।
छैन, सब त यता
यता तल रहेछ त, अलिअलि त तल त रहेछ त।
यहाँ तल
गाउँ छ नि दाइ, मान्छे छैन क्या।
ओ उहाँसँग छ गाउँ त, ओ उतासँग छ गाउँ त
हो
गाउँ छ
थुप्रै हजुर हजुर,
हजुर मुवा है अर्जुनको। ल
सुविधा छ हजुर, सबै छ
सुविधा त थियो कि के गर्ने खै।
सुविधा छ क्या, मान्छे छैन,
है। अहिले त बिजुली
गाउँ छ मान्छे।
आउनु
बाटो सबै
पानी घरमै छ।
पानी घरमै।
फाइनली हामी यत्रो वर्षसँगै हिँड्दा पनि अर्जुन सरको घर आइपुगेको थिएन, आज चाहिँ घर आइपुग्यो। एकदम खुसी लाग्यो, कति रमाइलो रहेछ।
मलाई खिच त केटा,
अलिक खिचौँला नि अहिले चाहिँ, यसो भन्दै मात्रै एकदम मजा आयो। ल अलिक खिचौँला नि।
यस्तो खिच चुडाले खिच नि त।
पहिलाले बुटै हेर्छ फेरि।
यो हो घर। आमा रमाइलो छ त्यता, आलु कस्तो राम्रो फलेको। यतापट्टि फेरि घरहरू।
यहाँ हामी बाको गफ सुन्ने छ मस्तले।
मैले पनि बुझेँ।
तिमी भ्यायो,
पारिलो घाम लागेको छ।
तिमी भ्यायो। अझ बुवाको गफमा भिडियो गर्नु पर्ने तिमीले अघि
पर्दैन।
ड्रेसअप नि खतरा छ त, काममा जानु रेडी हो?
रेडी भएर
म त अब एकदम जङ्गल जान लाग्यो।
जङ्गल जाने हो?
जाने पो ल।
गाह्रो छ नि तपाईँलाई।
बाख्रा यता छ, यता छ, दुइटै पछाडि पनि।
धेरै छैन कि
त्यो पाठपाठीहरू गर्ने होला नि।
ए साथी नानीलाई त्यो कान्छीलाई फोटो खिचेर लैजाऊ है त्यो बासबाटीको।
ए कुन चाहिँ पाठपाठी
ल त भर्खरै लाग्यो होला बाबुहरूलाई।
भिडियो बनाएर
भिडियो कलमा कुन पाठपाठी भनिरहेको थियो त? कहाँको बसेको छ? ऊ त्यहाँ बस्यो, ऊ त्यहाँ बस्यो।
ए त्यस्ता पनि त्यहाँबाट पनि छैन।
ल
म मसिन छन् अब भएको चाहिँ
हो बाठा। उ त्यो आलु रोपेको तपाईँले हो? तपाईँहरूको आलु
अलि उताको हाम्रो
होइन घुम्ने
ऊ यहाँ पनि लाग्छ, उयो त छ मेरो त।
तोरा नि रहेछ त, कति राम्रो है।
छ, यो सबै पछाडि गयो।
ए जम्मै बोजैले खोतालेर दिएछ।
हो त्यहाँनिर उता पनि छ हाम्रो
बाख्रा चाहिँ यता राख्नु भएको?
बालाई अब यहाँ बसिराखेर त्यो मान्छेलाई
ए बाख्रा छैन बाबु।
तर यहाँ बसेको मान्छे त दमनतिर त गाह्रै हुन्छ क्या,
झन्झट
गाह्रो भन्नाले हजुरको दिन काट्न गाह्रो।
दिन काट्न गाह्रो
त्यही त गाह्रो त्यही भएको हो नि।
मैले के भयो नि हजुरहरूसँग के अनुरोध गर्छु भने तपाईँको यो अब अस्ति यसमा त्यो कोरोना आयो नि, त्यो भन्ने पहिला होइन जाम भयो, ए बुढाबुढी मान्छे घरमा कति बस्यो कति दुःख गर्ने हो त भनेर हामी गइयो। हेर्नुहोस्, गएपछि तपाईँको भैँसीहरू पनि गोरुहरू पनि बाख्राहरू सबै बनाएर तर लाएर हामी गइयो।
यहाँ आउनु त।
गएपछि
ल जानु जानु, कस्तो राम्रो
को कारागारको कैदी जस्तो भयो नि त, हो कि भन्नु।
हो हो हो।
अनि
भित्र
अब आज पनि त्यही, भोलि पनि त्यही, त्यहाँबाट चाहिँ अब त पनि फेरि उता उसको खिच्नु भएको छ होला।
भन्नु भन्नु,
भन न भन्नु।
जो भन्नुभयो मेरो मिचुको घर आइपुगेको छ।
मित लाउँदैछौँ।
यो रिसिङ गाउँपालिका 4 नम्बर वडामा
विशेष काम चाहिँ हाम्रो मित लाउनलाई,
यहाँ
मित लाउनलाई।
सुन्नु यस्तो गर्नु के गर्ने
किन ओछ्या र त्यो
यो घरमा आइपुगेको छ।
होइन, बस्न अलिक बुढा हाने त्यति धेरै
पर्दैन।
बुवाआमा यहीँ घरमै हुनुहुँदो रहेछ। 2 वर्ष बजारमा बस्नुभयो अरे। बजारमा बस्दाखेरि साह्रै अत्यास लागेर
ल बुवा ड्रेस, तपाईँ ड्रेसअप चेन्ज गरेर आउनुहोस् जानु, कमसेकम भिडियो मात्र गर्नु पर्ने, जाउँ
गाउँमा चाहिँ फेरि फर्केर गाउँमै बसोबासको लागि आउनुभएको रहेछ। यहाँ बाख्रा 2-4 वटा पाल्नु भएको रहेछ, खेतीपाती गर्ने।
आउनु, कपडा चेन्ज गरेर आउनुहोस् जानु।
बुढाबुढीलाई गाउँ नै रमाइलो लाग्छ,
ल तिम्रो धारणा भन नि त,
मलाई त्यस्तो लाग्छ, होइन
यसो बुढाबुढीलाई गाउँ मात्र नभइकन बुढाबुढी मात्र नभइकन हामी सबैलाई पनि प्यारो त गाउँ नै प्यारो नि त।
के लाग्यो?
गाउँमा धेरै कुरा छ,
गाउँबाट बेसी
खाजा खाउँ है,
हावापानी, अर्ग्यानिक।
पहिला मित लाएर खाने हो।
मित लाएर खाने हो
अलिकति चामल भिजाउनु न,
के छ अरू, के फर्मालिटी के
चामल भिजाउनु पर्छ।
छैन, चामल भिजाएर मित लाउने ल ल्याउनु, अक्षता ल्याउनु त
आज
यस्तो एउटा झिक न यो तरिकाले
यो होइन, मैले भन्न खोजेको चाहिँ
पालो ऊ बोल्ने पनि के यसलाई चाहिँ
होइन, मैले बोल्ने आज उहाँ होइन, तपाईँहरू के बोल्ने आज, म मेरोमा आएर म के बोल्ने हो
मिताएर
यस्तो गर न, कस्तो
र?
दुईजना मित लागेपछि दुईजना दिने होइन।
कुरै बुझ्दैन हौ तिमीले। त्यो तिमी पनि बोल्न मिल्यो, उसलाई पनि यसरी दिन मिल्यो कि एउटा झिकेर राख न भनेको कि।
मैले भन्न खोजेको के भन्दाखेरि
मलाई यहाँ त्यहीँ भन न, यतिकै भन न।
अनि मैले भन्न खोजेको के भन्दाखेरि आज दुईजनाको विशेष प्रोग्राम हो नि त, त्यसले गर्दा दुईजना दियो कि भन्न मात्रै खोजेको।
होइन कि
त्योभन्दा
एक है
सेसन गर्नु परेन।
यहीँ रमाइलो हुन्छ नि।
त्यही भएर पनि मैले त्यति धेरै फोर्सिङ न त आफ्नो पर्सनल मेन्टेनेन्स छ यताउता होइन, ठिक छ।
ल, एकचोटि मिजुलाई बोल्नु देऊ नि त, अनि के भनौँ न।
त्यहाँ के भन्नु, सुन्नु न मिजु, यस्तो हो कि
यसो होइन, त्यस्तो ठुलो होइन कि भनौँ।
होइन
त्यहाँ अघि भर्खरै भन्नुभयो, आमाले पनि भन्नुभयो, बुवाले पनि भन्नुभयो होइन, तपाईँको जेलमै बसे जस्तो हुन्छ होइन।
मिजुलाई राखिदिउँ न यतातिर है, यतातिर च्याप्प पारेर यसरी यस्तै गरेर पनि हुन्छ होला नि। ल
के भनौँ दाइ, ल भन्नुहोस्।
गाउँमा त यति फ्रिडम छ तपाईँको, पल्लो घर गयो पल्लो घर गयो
कस्तो लाग्यो हामी तपाईँको आउँदाखेरि त्यो भनिदिनु न।
आज मलाई एकदमै खुसी लागिरहेको छ, किनकि मेरो विगत 8-10 वर्ष पनि अझै लामो सहयात्रा गरेको साथीहरू, मेरा साथीहरू भन्दैन अग्रज दाईहरू आज मेरो गाउँमा जन्मभूमिमा आएर होइन कमसेकम यतिको बस्न पाएछ, अत्यन्त खुसी लागेको छ र तपाईँहरूलाई धेरै धेरै स्वागत पनि भन्न चाहन्छु।
दाइ
अर्को विशेष भनेको मेरो हामी साइनोले त मिजु मिजु नाम जुधेर मिजु मिजु भन्दै आइरहेको थियौँ होइन।
मिजु नै हो।
अनि अर्को अकेजनली चाहिँ अब हामी चाहिँ आज एउटा फर्दर ट्रिट जस्तो प्लान के छ भन्दा साँच्चीकै मिजु लगाउने भन्ने एउटा सोच बनाएका छौँ। र त्यो चाहिँ कहाँ गर्ने, के गर्ने, कसरी गर्ने भन्दा आज मेरो आफ्नै जन्मभूमिमा गएर आज चाहिँ फर्मालिटिकल्ली हामी मिजु मिजु पनि हुँदैछौँ। त्यो पनि एउटा खुसीको विषयवस्तु हो।
आइ हाय, ल बधाई छ।
एकदमै म यहीं मेरो आमाले मलाई यहीँ घरमा जन्माउनु भएको।
यही घरमै जन्म दिनुभयो।
अनि यहाँबाट थोरै हाम्रो चाहिँ करिब 20 मिनट तल पालिङटार भन्ने ठाउँ छ, त्यहाँ बेसी भन्छौँ, त्यहाँ अलिक प्लेन पाटोहरू छ, त्यहाँ बाँसदेखि लिएर खेतहरू चाहिँ हाम्रो त्यहाँनिर हुन्छ। अनि अरू चाहिँ मेरो पुर्ख्यौली घर, योभन्दा पनि मेरो विशेष हजुरआमा हजुरबा भएको घर चाहिँ पुर्ख्यौली घर, र मेरो बुवा सबै 5 दाजुभाइ मध्येको जेठो, हाम्रो घर खासमा त्यो।
ए ए
अनि पछि चाहिँ फेरि अनि अब भाइहरूको माइलो र साइलोको भागमा परेको थियो, उनीहरू चाहिँ तल पालिङमै बसे।
ए
र अहिले चाहिँ हामीले यो सबै हामीले नै काका, हजुर दुईवटा काकाहरू हुनुहुन्छ, तिनवटा काकाहरू, अरू तिनवटा काका एउटा चितवन हुनुहुन्छ, दुईवटा बिसघरे हुनुहुन्छ, उहाँहरूले पनि छोडिदिनु।
ए भनेपछि काकाहरू चाहिँ पालिङमा हुनुहुन्छ। ए
भनेपछि बुवाहरू दाजुभाइ चाहिँ हामी जस्तो रमाउनु हुँदो रहेछ।
पाँच दाजुभाइ, दुईवटा फुपू, 7जना
मेरो नि एक हातै छ होइन। बरु हाम्रो अर्जुन सरलाई चाहिँ मित लाउने अवस्थामा कस्तो चाहिँ फिलिङ भइरहेछ,
होइन, एकदमै म त धेरै नै उत्साहित छु। अब यो सम्बन्धले हामी विगतदेखि नै हो, जब हाम्रो चाहिँ परिचय भयो मिजुसँग, एकअर्कासँग परिचय भइसके पछाडि नै हामी सुरुवातीदेखि नै मिजु मिजु भन्न थाल्यौँ। आत्मीय रूपमा त हामी मितै हो, तर आज चाहिँ थोरै फर्मालिटी पुरा गरेर, औपचारिकता पुरा गरेर साँच्चीकै मित तपाईँले चाहिँ औपचारिकता देखाउन त भन्ने हिसाबले मनदेखि त हामी सायद लाग्छ पुनर्जन्म नै मित भएर
सम्बन्ध त्यसै मितै हुनुहुन्थ्यो।
भएर जन्मिएको थियो कि होइन हामी।
होइन
पुनर्मिजु फेरि होइन, पुनर्।
त्यो चाहिँ पनि। अब यहाँ हामी मिजुको औपचारिकता दिने क्रममा आज रिसिङ गाउँपालिका यहाँ हाम्रो मिजुको चाहिँ जन्मथलोमै आएर घरमै आएर मित लगाउने जुन यो माहौल सिर्जना गर्नुभयो, त्यसको लागि चाहिँ हाम्रो फलदाईलाई चाहिँ धेरै धेरै धन्यवाद पनि।
हाम्रो फलदाजु।
पहिला चिनाइदिएको नि मैले त हो नि।
अनि सुरुवाती चिनजान चाहिँ हाम्रो अलिकति पहिला पनि ब्यासिक भातगाउँ दमौलीमा भइराखेको र अब बिचमा यतिको सम्बन्ध क्रिएट गर्नुमा हाम्रो फल दाजुको ठुलो हात छ।
होइन, सुरुवाती परिचयात्मक
देखभेट चिनजान चाहिँ भइरहेको, तर हाम्रो यतिको आत्मीयता भनेको चाहिँ फल दाजु र हाम्रो बल्लु साइला चुडामणी सर भेट भए पछाडि मात्र हो यतिको आत्मीयता भएको।
बढाउनुमा
यो चारजनाको ग्रुप क्रिएट भएको भनेको चाहिँ
फेरि आज मित लगाइदियो नि, फेरि भोलिदेखि झगडा गर नि फेरि।
तर यहाँसम्म आज यहाँसम्म आउन चाहिँ मिजूको बाटो रह्यो भने यहाँ आएर साँच्चीकै मित लगाउने बाटो चाहिँ उहाँको रह्यो
होइन, यसो झगडा गर्नुपर्ने
उहाँको
होइन कि कसो?
त्यो पनि हो।
बल्ल अब फोटो खिच्ने बल्ल ठिक हुन्छ।
अब
त्यो यस्तो तान्नु न, त्यो तान्नु दिनु बुवालाई, अब बुवाले बोल्छ।
फलदाईले भने जस्तो चाहिँ तपाईँको फलदाईले भने जस्तो
बुवाले बोल्दैन।
यस्तो गरेर दिनुहुन्छ।
चाहिँ झगडा गर्नुपर्ने वातावरण चाहिँ अहिलेसम्म के त्यस्तो सिर्जना भएको छैन।
तपाईँले आफ्नो घरमा
झगडा त झ पनि आएको
अब
गएपछि साथीहरूले के के सोध्नुहुन्छ भनिदिनुहोस्,
आउन नि नपरोस् साथी।
भोलि कालान्तरमा पनि होला भन्ने चाहिँ
यहाँ सुनिरहेको हुन्छ कि
के भन्ने हो र?
झिनो त्यो अपेक्षा पनि छैन।
साइला अन्त माइक पाएपछि धारावाहिक जाँदो रहेछ त। ल
अनि बुवा, अब यो हामीले फेरि ठिटाहरूले यसो गरेछन् भनेर के छ हजुरको गुनासो त त्यस्तो केही त छैन नि, हामीले धेरै जान्दैनौँ फेरि।
मेरो छैन बाबु, होइन मैले भन्नुपर्ने केही पनि छैन, बाबुहरूलाई पनि थाहा छ। झन् झन् एकदम इष्ट नाता जोडेर उ गरेको झन् म धुमधाममा खुसी छु।
हजुर
एक भाइ छोरा थियो, दुई भाइ भए। अब मिति हित
हो, कस्तो कस्तो
आहा, कस्तो कायदा कुरो गरेर।
दुःख पर्दाखेरिको मित हेर्नुहोस् है भन्दाखेरि ठिक छ।
राम्रो हो। अन्त
तपाईँहरू सबभन्दा योभन्दा पनि मिलेर बस्नु होला।
हजुर हजुर,
कुनै दिन राम्रो होला, कुनै दिन नराम्रो होला। त्यस्तो सानोतिनो भनौँ कुरालाई पनि तपाईँहरू भनौँ अलिकति भनौँ अब मिलेर बस्नुहोस्, मिलेर बस्नुहोस्।
होइन, हामी जबदेखि चिनजान भयो।
र बेला बेलामा हजुर पनि भन्नु कि हामी पनि अब यस्तै छौँ, उहाँ पनि म पनि आउँछु, म पनि आउँछु उहाँको भन्नु बुवा मुवासँग पनि म भेट हुन आउँछु होइन।
हजुर, ए आउनु न, हस् हस्
ठिक छ, म दमौलीतिर झर्छु, झरिरहँदाखेरि एक फेर जान्छु भने बाबु लिएर आउँला, हजुरलाई भेट्न भए पनि बाबु।
हस् हस्, हुन्छ हुन्छ।
अब केशव टाढो भन्नुभएको छ।
त्यहाँ गएपछि
हजुरको नाम के
मेरो अर्जुन सुनार
ल
त मेरो घर पनि फेरि पस्नुपर्छ नि फेरि।
पस्छु,
उहाँको घर चाहिँ नजिकै हो कि फेरि हाम्रो यो घर त तल मामाको घर
नजिकै हो।
हुन्छ म
के
जस्तै हो।
पस्छु।
थाहा मान्छे बाटो छ बा, यसो घुमाएर अन्त एउटा लगाएर मेरो घर कटाइदिन्छ कि भनेर
होइन होइन, त्यस्तो गर्दिनँ, त्यस्तो गर्दिनँ म,
बुवालाई त्यस्तो घरै नबसाइले त कहाँ गर्छु होला र मैले होइन।
घर चाहिँ के जस्तो लाग्यो कि।
कहाँ गर्दिनँ। ठिक छ भन्न नाता जोडेको राम्रो छ,
भाइ दुईटा भाइहरू छन्, पढ्दै पढ्दै अनि अहिले चाहिँ भर्खर भर्खरै विदेशतिर गएका छन् बुवा।
ठिकै छ, राम्रो छ, ठिकै छ।
हजुर,
त्यो त अहिले माहौलै भनौँ विदेशकै छ।
सबै विदेशकै।
अब साँच्चै भनौँ भने नेपालको जागिरको त्यति महत्त्वै भएन कि, पैसा थोरै भयो कि
हो हो, खाना लाउन मात्रै सीमित हुने भयो अब अहिलेको नेपालको जागिर।
अब त्यति हो हजुरको। त्यसो भएपछि ठिकै छ बाबु, अब राम्रो गर्नुहोस्, उ गर्नुहोस्।
हजुर,
साइला आऊ।
ठिकै छ बुवा।
भएको अब दुई चार पैसा ए शान्ति, म पनि जागिर त्यसै गरेको थिएँ होइन।
बेसी
हजुर,
अनि त्यहाँबाट चाहिँ बुढाहरूले खास भनौँ बाटो ल्याउनु भनेको उहाँ भन्ज्याङबाट हजुरको भन्नु यो बिचबाट ल्याउनु खोजेका हुन्।
ए
खोज्दाखेरि के भएछ भने बुढाहरूले अब त्यही बुद्धि नभएको बुढाहरू मुखैमा भन्नु अब जग्गा ए मेरो जग्गा भन्नु अब यसरी भन्नु हानि नोक्सानी हुन्छ, कहाँ यसरी दिने हुँदैन भनेर एक दुईजनाले अलिकति छेकथुन गरिदिनु भएछ। गरेपछि त्यहाँबाट लौ त नदिने नदिने भनेर आखिरमा पछाडि लिएर गयो। यो पछाडि हाल्यो, यहीँबाट भन्नु आएको भए त तपाईँको भन्नु अब अहिले पोका बोकेर जानु पर्थेन नि,
हुन त पिच भएर जाने चाहिँ सर्वे भएको बाटो चाहिँ खासमा यो हो पहिला।
ए ए
अनि त्यो कस्तो भयो भन्दा त्यो अब एउटा घरै जाने बारी नै जाने गर्दाखेरि हामीहरू यसरी जान्छ हुँदैन भनेर चाहिँ दुई तिनजनाले छेकछुन गरेर, नत्र भने हाम्रो पनि जान्थ्यो यहाँनिर जुन अघि थियो नि त्यहाँनिर त्यो हाम्रो
हजुर हजुर,
गयो केही थिएन।
बारीहरू पर्छ, हाम्रो पनि जान्थ्यो, तर हामीहरू त्यस्तो समस्या थिएन। कसैलाई चाहिँ अलिकति
अलिकति विकासको लागि अलिकति भनौँ नगइकन विकास हुन्न नि त, त्यो त अलिकति आफूले सोच्नु पऱ्यो।
होइन, विकासको लागि त अलिअलि हो हो नि त, त्यही त नि।
के हो यता होइन,
अब तिमी नजिक आउनुपर्छ। ल आज चाहिँ हामी अर्जुन सरको घर आइपुग्यौँ, हाम्रो हाकिम साहब अनि उहाँ चाहिँ बुवा हुनुहुन्छ।
ए घुम्दै जतातता घुम्दै
अब यिनीहरू दुईजना चाहिँ अब पहिल्यैदेखि नै अब मित लाउने भनेर बोलेको होइन, तर मित लाएको थिएन।
मिजु
आज चाहिँ औपचारिक रूपमा चाहिँ अब यो के अरे कार्यक्रम हुँदैछ होइन, समय जुरेछ होइन।
समेक जुरेको थिएन।
बुवा अब के छ, कस्तो कस्तो तरिकाले लाइन्छ मित त्यो पो भन्नु पऱ्यो फेरि।
मित त आफ्नो अब
मित लाउने के गर्नुपर्छ बुवा?
उताको चलन कस्तो, यताको चलन त के छ भने उहाँले पनि टिको लगाइदिने, बाबुले पनि टिको लगाइदिने, टिको लगाइदिएर अलिअलि केही साटफेर गरेपछि र
तपाईँहरूको पालामा कसरी लाउनुहुन्थ्यो?
ल के सार्छौ?
हातमा लगाएपछि त्यही नै हो। अब
झोला किन बोक्नु भएको छ मिजुले भने त अब त
छैन नि हजुर, होइन, त्यो फेरि यो वास्तवमा मित कसरी लाइन्छ के छ भन्ने कुरा म पनि एकदम अननोनै छु यो विषयमा चाहिँ।
होइन, केही छ भने साटा साटा गर्ने
अब जस्तो बुवा चाहिँ वर्षौँदेखि पुरानो पनि अग्रज पनि हुनुहुन्छ र अर्को भनेको बुवा आफैले पनि मित लगाएको
है। ए बुढी यता आऊ त, मित लाउने सम्बन्धमा अझ मलाई भन्नु तिमीहरूलाई
अनुभव पनि छ।
मैले पनि अनुभव छ, सुनिरहेको थिएँ। तर मलाई चाहिँ बिल्कुल थाहा नभएको हिसाबले साटासाट गर्नुपर्ने छ भने पनि केही साट होला त्यो छ, तर प्रिपेरेसन सहितको केही पनि छैन है
केही साथ नि, धेरै थोरै केही साथ नि,
छैन
विदिन प्लान चाहिँ।
चस्मै सार्नु पर्ला। के सार्छ त ल भन, के छ?
होइन, अब त्यही हो त नि।
होइन एकदम कम्फर्टेबल हुनु पऱ्यो।
सुन्नु न, होइन मैले भन्न खोजेको अब
मन त पहिले साटे हो।
अब
यो प्रि प्लान पनि नभएको होइन, अब सडन पनि भयो र अर्को चाहिँ यो रितको चाहिँ नि कसरी निभाइन्छ भन्ने कुरा नि
फलो
मात्रै हो टिका लगाउने।
यताउता थाहा नभएको कारणले गर्दा
अब यस्तो भन्दा यस्तो गरे नि हुन्छ,
यस्तो गर्न मिल्छ,
टिका लगाउनु, टिका लगाउने
यस्तो अब केही छैन, अब अहिले केही छैन भने
100-100 रुपियाँ साटेर भयो नि
नगद साट्ने
नगद नगद
नगद साट्न सकिन्छ कि जस्तो हो
हो, नगद साट्ने हो,
नगद साट्ने हुन्छ,
एकदम नगद साटेर आज
त्यो
हुन्छ।
हामीले चाहिँ नगद
हुन्छ
टाउको चाहिँ फुट्ने गरेर ठोकाउने
साटेर मित लाग्छ होइन, टाउको अलिकति मात्रै
होइन, टाउको पनि ठोकाउनु पर्छ।
पर्छ पर्छ पर्छ
ठोकाउनु पर्छ, थोरै यसो मात्रै टचेबल हुन्छ,
ए ए
यसो यसो
टाउको
हुन्छ।
यसो छोइ नि हो।
अब यस्तो हो, उहाँहरू चाहिँ बोलेको 10-12 वर्षै भइसक्यो मित बोलेको चाहिँ। अनि त्यसो भएको कारणले अब सबैले अब सोध्ने क्रममा साँच्चै नै मित हो र भन्ने कुराहरूमा अनि अब चाहिँ हो this is झुकिए।
होइन, सोध्ने र खोज्ने मान्छे झुकिए कि
त्यही भएर अनि एउटा फेरि यस्तो हो, अब मित लाएर हुने भन्दा नि के पनि होइन होइन, तर आजकोमा चाहिँ अब यति गरिदिएपछि उहाँहरूको मित्रता झन् गाढा हुने हो, त्यो नै हो।
आज प्रमाणसहित
फेरि अरू त्यस्तो कुनै पनि दुवैपट्टि त्यस्तो स्वार्थ केही पनि छैन होइन,
त्यही हो।
यथावतै छ जुन कुरा होइन, होइन त्यस्तो केही छैन।
केही छ कि स्वार्थ छ
छैन छैन, यस्तो केही पनि
होइन, प्रश्न भन्नु पऱ्यो।
अब
इन्टेन्सिटी केही पनि होइन, जस्ट हामी अझै प्रगाढ भएर अगाडि जान्छौँ। मित भइसके पछाडि अरूको जिज्ञासालाई पनि हामी मेटाएर
होइन कसैलाई कस्तो हुन्छ भने अब मित लगाइसकेपछि भन्नेहरू हुन्छ कि, अब त्यो होइन, खुदो भयो।
होइन, चिनी थियो अब खुदो बनाउने हो
ल
एकदम
होइन।
ल आमा पनि आउनुभयो।
ल आफू आफू त बुझ्नु
ल बुवा ठिक छ नि होइन, तपाईँलाई खुसी लाग्छ नि?
विशेष हामीमा अझ मितको संस्कार हुन्छ नि त, त्यस्तो
खै मलाई त एकदम खुसी छ, खुसी छ एकदम।
बुवा खुसी, बुवा आमा एकदम
नातामाथि नाता भन्दा थपिँदा असाध्यै खुसी छ। हेर्नुहोस्
ल ठिक छ। अब
होइन। यो मित लगाउने भन्ने कुरा पनि दाइ बडो ठुलै कुरा रहेछ कि अहिले आएर तत्काल अहिले रियलाइज भइरहेछ कि मलाई अहिले अनुभव भइरहेछ।
मिति
किनकि बुवाले के भन्नुभयो भन्दाखेरि ठिक छ म घरमा पनि जान्छु, बुवा आमालाई नि भेट्छु भनेपछि कति प्रगाढ
प्रगाढ हुन्छ।
यति जसमा त ऊ थिएन नि त, कहाँ हो कहाँ हो के के हजुर
भन्ने कुरा एकदमै मनदेखि कस्तो एउटा हर्ष पनि भइरहेछ, अलिकति फिलिङ्स अलिकति इमोसनल पनि भइरहेको छु म।
फेरि हामीले फेरि मित लगाएको अब यस्तो कि अब सेम टु सेम भयो भने सँग सरकार होइन, तपाईँहरू एउटा नामबाट मित जोड्यो, पछि चाहिँ हामी अब सधैँ सँगै हिँडिराख्दाखेरि होइन, सधैँ मिज्जू भन्नुभन्दा
यस्तो होइन।
आउँछ किन नआउने,
अब
अनौपचारिक मिजु थिए, अहिले चाहिँ औपचारिक रूपमै मिजु।
तर उहाँका बुवा मुवा अथवा साइनो अनुसार दाजुभाइ वा के पर्छ ठिक छ, उहाँलाई पनि जाम भनेर पक्कै आउनुपर्छ होइन।
हो हो हो,
हामी पनि गइन्छ नि बाबु, किन नजाने, आफ्नो आफन्तबाट किन नजाने।
हो ल अनि
हो नि त, जानुपर्छ।
अब मेरो पनि एक भाइ थियो छोरा, दुई भाइ हुनुभयो होइन।
दुई ल
एकदमै
मैले दिन खान नसके पनि तपाईँले बोली वचन दिनुहोस्, मलाई गौरव।
होइन, त्यो ठुलो
अहिले चाहिँ क्यामेराम्यानमा हुनुहुन्छ चुडामणि थापा।
म तपाईँहरूको सम्पूर्ण यो वस्तुस्थिति बुझ्दैछु।
देख्यो आहा आमा हेर्नु कति राम्रो निस्किनु भयो।
फोटो खिच्नुपर्छ है।
अनि त्यो त खिचिहाल्छ नि अब फोटो नि, अब फोटोग्राफीहरूको साथमा
हेर त
यता आउनु
आएपछि होइन।
आमा
ल अब हामी बुढाबुढी अब यही
ल
आमालाई चाहिँ विशेष
चाउरी परेको गाला अब यस्तै छ।
आमा फोटो
केही थाहा छ कि मितको
होइन नि,
खिच्ने होइन, पहिला
बारेमा?
के पहिला यतिको
के छ तपाईँ खुसी लाग्छ नि यहाँ छोराले पनि होइन हो?
लाग्छ बाबु, एकदम खुसी लाग्छ मलाई, एकदम खुसी छ। एक भाइ छोरा थिए, दुई भाइ भएको छन्, एकदम ठिक छ।
बाँड्दैन नि यताको बारी बाँड्दैन नि, लिन आउँदैन बाँड्दैन।
होइन,
एक भाइ भएर बसेनन्, दुई भाइ भएर बस्छन् होला।
यहाँ आउनु गोही भाइलाई पनि पुग्छ, गोही भाइलाई पनि पुग्छ।
दुई भाइलाई पुग्छ, एक भाइ भएर बसेनन् भने दुई भाइ भएर बस्छन् होला, नत्र दाइ
मन ठुलो कुरा हो बुवा, त्यो सम्पत्ति भन्ने कुरा त हुँदै जाने कुरा
त्यस्तै हो।
अब नाति नातिनी उहाँको दुईवटा थियो, अब उहाँको एउटा छोरा नाति
हो। अब मेरो
नाति
ल ठिक
झन् तिनजना भयो
तिनजना भए,
भयो,
है।
तिनजना भयो।
ठिक
यसलाई चाहिँ अब त्यसरी लिऊँ, एउटा सम्बन्ध गाढा हो, हामीलाई पनि ए भन्ने भयो।
हुन्छ।
र हामीहरूको नाता चाहिँ 10-15 वर्ष भयो, हामी यसरी नै हो, सँगै खाने सँगै हिँड्ने, मेरो घर जे पाक्या त्यही खाने, उहाँको घर जे छ त्यही खाने, हाम्रो सम्बन्ध फेरि पहिलादेखि नै हो फेरि यो है।
हजुर हजुर, होइन होइन होइन,
आज मात्रै चिनेर त्यस्तो होइन, हामी चाहिँ अब लगभग लगभग 64 सालबाट है,
ए
65-64
64बाट साथी भएको है।
हजुर,
ल ठिक ठिक
दाइ म एक्चुली मम्मीलाई फोन गर्छु है, किनकि मम्मीलाई नि जानकारी त गराउनु
उहाँहरू अब ल ल
हुन्छ, गराउनुहोस् न।
है।
अनि आमालाई हुन्छ नि अझ यो मित लाउने उसको संस्कार बारेमा
तरिका केही थाहा छ भन्ने
छैन छैन
केही छ कि अझ?
छैन है।
छैन।
तरिका त त्यही हो कि
छैन, हामीहरू त सैना लाउँदाखेरि यसरी टिका लगायो, त्यहाँदेखि अलिअलि दुई चार पैसा साटो साटो गर्ने दिने।
हजुर,
साट गर्ने
हामीले नै थाहा पाएको त्यही नै हो।
थाहा पाएकै त्यही हो।
होइन, यसो मुन्टो चाहिँ यसो ठोकाइदिन्छ।
हजुर हजुर।
यसो मिजु मिजु बनाइदिने यसो हो क्या। हामीले बिहामा सम्झिन सम्झिन ढोक गरेर टाउको।
हेलो।
सम्धि भेट भन आज त
हजुर मम्मी, मम्मी
हो।
सम्धि ढोक
के गर्दै हुनुहुन्छ?
ए त्यस्तो त्यस्तै थियो।
ए खाना खानुभयो?
ल यहाँ मामासँग नि
खाना खानुभयो? ए अनि म त यहाँ अहिले यता रिसिङ आएको छु, यहाँ
रिसिङ चार भन्नुहोस्।
थप्रेक भन्ने ठाउँमा हाम्रो मिजु हुनुहुन्छ नि सहकारी, मिजुको घरमा छु, बुवा आमा हुनुहुन्छ। अनि आज चाहिँ हामी मिजु औपचारिक रूपमा मित लगाउन लाग्यो, टिका लगाएर यहाँ आमा बुवाको अगाडि।
साँच्चीकै मिजु।
फलदाई साँची राखेर
क्यामेराम्यान म छु।
ल जानिसकेको छ त्यो कुरा।
ल ल ल अब
ए स्योर हो।
अब समय मिलाएर यहाँ बुवा आमा पनि अब मिलाएर आउँछु भन्नुभएको छ। अब तत्कालै त नहोला, बिस्तारै समय मिलाएर सल्लाह गरौँला। मैले हजुरलाई त्यति भन्नलाई जानकारी दिनलाई फोन गरेको।
ल
ल हजुरले त्यहीँ फोन मार्फतै आजलाई आशीर्वाद दिनु होला। ल
ल
हस् हस् हुन्छ ल, मैले अहिले राखेँ ल। हस् हुन्छ।
ल भनेपछि दुवैबाट सहमति भयो है।
भयो भयो,
यति भएपछि एकदम दुवैबाट सहमति भयो। ल अब चाहिँ सुरु गरौँ।
ल टिका ल्याउनु।
औपचारिक रूपमा ल कुन तरिका ल बस्ने कता के छ कसो छ है। ल
अब चाहिँ
उभिएरै हो कि त्यता उभिएरै हुन्छ?
निधार खुकुलो छ।
टोपी नखोलिकन लाउनुपर्छ है।
होइन दुइटै निकाल निधार, दुइटै
हुन्छ यार,
कहाँ हुन्छ हुँदैन,
निकाल टोपी,
त्यस्तो नगर नि।
त्यस्तो नगरिदेऊ न साइलाई, निधार निकाल भन्छ।
जतिको मान्छे हुँदैन यार है, हुँदैन
टोपी निकाल क्या दुईजना।
हुँदैन कि टोपी ननिकालौँ, यसरी नै टोपीले मिलाएर
कि
अलि टाउको ठोक्नु पऱ्यो नि त केटा।
बिस्तारै हो क्या, धीरे
ठोक्ने।
बिस्तारै हो नै अलिकति।
अनि
यसो यसो गर्ने हो। ल
ल
मिजो लगाएको होइन, अहिले छोरालाई हामी लगाइदिन्छौँ पछि।
ल ल ल मित लगाएर भ्याएको छ। ल हात मिलाउन त। ल
ल बधाई छ तपाईँलाई।
ल ल तपाईँलाई पनि बधाई छ आजबाट फेरि।
हामीसँग नि हात मिलाउँ न। ल हामीसँग नि हात मिलाउँ न। हो ल
कडक्क पारेर
मित लगायो।
ल ल
ल बधाई छ।
ल यता यसरी मिलाउन।
धन्यवाद धन्यवाद।
ल है मित लगाएर भ्याइएको छ। अब हामी अलिकति खाजा खाएर अनि हामी उता मुभ आउट हुन्छौँ।
त्यस पछाडि हामी मुभ आउट हुन्छौँ रिसिङ ओके
ल ल
ठ्याक्कै देखेर
हो यो हो नि त, अलि खाएपछि त सिद्धिन्छ।
होइन यसरी हाल न,
मुख हेरेर हेरेर गरेर खाने हो क्या।
हो नि त।
त्यो छोराहरू पनि ल
ल आहा
अटिँदैन र अटिन्छ।
यो अलि यता सरौँ,
मिल्दैन बस्नु मिल्दैन, मिल्छ होइन
किन नमिल्ने हो र?
ढोकामै हुन्छ आमा,
आमा अलिअलि ल्याउनु न, होइन यता ल्याउनु न, यो चिउरा पनि पुग्नुपर्छ कि अलिअलि ल्याउनु झन्।
होइन यहाँ मिल्छ मिल्छ मिल्छ, केही हुन्न।
हो त्यही, हो त्यही राखिदिनु ल।
ढोकामै हुन्छ फेरि।
हुँदैन।
अटिन्छ मजाले, सानो यहीँ बसिहाल्छु।
खै खै छोरा, अलि पछाडि हट्यो मात्र हो त।
आहा एउटा फोटो हुन्छ त्यो पनि।
हो, यिनीहरूले टिका लगाएर पठाइदिनु पर्ने
मोहनाले आउनु।
ल ल ल हुन्छ हुन्छ।
यो चाहिँ भएन
ल ल आहा
मिल्छ आमा, यो चिउरा यहीँबाट निकाल्दै खाने हुन्छ।
खानेले खाने
हुन्छ हुन्छ,
अब यो मलाई त धेरै हुन्छ किन यत्रो,
के
मैले खासै खान्थेँ यसो गरेर।
त्यही त नि।
दही त आहा यो हो नि त।
ल चियर्स, यहाँ ल सामान चियर्स गरौँ न यार,
ल मेरो तल राख्नु
हेर्नु त,
ल्याउनु पर्छ।
ठिक छ ठिक छ ठिक छ ठिक छ ठिक छ।
होइन
जेमा नि चियर्स गर्ने बानी केटाहरूलाई अनि।
ल
पानी
पानी चाहिँ सानो बोतलमा हो।
अर्ग्यानिक भनेको हो कि
बाबुले हो क्या खाना नबनाउनु आमा, खाना बनाउने
ल
यस्तै छ अब गाउँघरको घर,
होइन,
खाना।
बिचरा बुढा आमा बुढाबुढी बुवा आमा हुनुहुन्छ होइन।
होइन, यस्तो भयो कि आमा, यो उतापट्टि साथीलाई भनिसक्नु भएछ, त्यो भएको भएर।
उता बनिएको छ।
खाना नबनाउनु, अलि तरकारी बनाएर चिउरा तरकारी खाएर जाने हो। खाना उता जाने
आहा
बल्ल यसले चाहिँ टाउको दुख्नु छोड्छ कि
खुर्सानी पिरो खानेहरू
हामी चाहिँ यहाँ मिज्जू गरेर चाहिँ खाना खाँदैछु लोकल पारेसँग ट्याक्क पारेर। अब यस्तै हो
गाउँघरको बसाइ।
गाउँघरको रमाइलो भइरहेछ। तर मित पनि लायो यिनले, पार्टी कहिले दिन्छन् थाहा छैन। भाइ यसैमा टार्ने हो कि
यसरी टार्नु भएन, त्यही भन्नु
हाम्रो हिजो सल्लाह भएको यसैमा होइन।
टार्छन् कि टारे अब टार्छ,
टारे पनि सन्तकै मान्छ भन्नु न।
मान्नु परेन आमा।
अब दुईजना छन्, यिनीहरू दुईजना मिलाएर त हाम्रो जित्छ नि।
अब दुइटा मिल्छन्।
यो र म धेरै फेरि सँगै हुन्न, म एक्लै हुन्छु।
ए अँ त नि, होइन हामी पनि यता आउने बेला पनि उता जाने बेला जहाँ जाँदा पनि दुई भाइ दुई भाइ सँगै हिँड्ने।
यी दुइटा मिलेर त मलाई त भुक्र्याउँछ नि यो भनेको अब। अँ भन्नु है, चारण छैन भने त्यो दाइलाई केही नगर्नु भनेर भनिदिनु है। यी त खतम छ नि।
म फोनमा भन्छु।
होइन, एकदम ठिक छ दाइ।
ल ठिक छ नि होइन? दही
मिजो यसो गर्नु पऱ्यो कि तपाईँ र उहाँ सँगै
गोसिया
हजुर
के अरे साइला सँगै बस्नु त, तपाईँले ठिक पार्नुहुन्छ कि? म त सक्दिनँ, बोल्दै बोल्दिनँ, उसले
होइन,
ए गौरवलाई
मात्रै नभए।
होइन, अहिले त ठिक छ हामीले, अहिले त हामी ठिक छ
बुवाले फेरि खानु। बुवा तपाईँ मासु खानुहुन्न कि? बुवाले मासु खानुहुन्न कि? हाम्रो यो कुखुराहरू
ए मम्मी पैसा हो,
हो र।
खसी खानुहुन्छ, कुखुराहरू
बस बस, मासु खान्छ होला नि त, बस्नु त।
मैले च्याप्पा त्यो खसी बोकाका आँखा देखेको भने खाँदिनँ, खाँदैन।
कुखुराको मासु कुखुरा मासु खान्न तैँले?
ल हामी यो चाहिँ
ए
ल यता
हाम्रो मित लाएपछिको भोज हो है,
लगाएपछिको भयो।
भोज हो यो।
ढेउसो ल्याउनु पऱ्यो कि त
त्यसपछि
बधाई छ साथीहरूलाई।
ल धन्यवाद।
धन्यवाद।
यसरी नै फेरि एक महिना फेरि एकचोटि लगाऊ।
अनि दाइको त मितको अनुभव, मित लगाउँदाको अनुभव त सुन्न पाएँ, एकजना हुनुहुँदो रहेछ। अनि हाम्रो साइलाको चाहिँ मित
छैन।
मेरो साथी, म त एकदम अहिलेसम्म सिङ्गल छु भनौँ भने बिहे भइसक्यो।
अनि मितको अनुभव के छ?
ल यहाँ केटाहरू चाहिँ खाँदैछन् मितका भोज, मितका भोज रे अझै कति जानेको है, खानेलाई आफू नि खाने है,
जहाँ पनि मितका भोज भन्दै जाग्ने भयो नि यिनले।
जाग्दैन।
यहाँबाट उठेपछि त अब सकियो।
सकियो।
अब खान्छौ तरकारी?
आमा हजुरले लिनु न।
हुन्छ अब भर्खर खाना खाएर बसेको कि मैले पनि तरकारी पाकेपछि त्यहाँदेखि खाना खाएर।
भर्खरै खाना खाएको अनि खाना खाएर खै यस बेला भने आउनु भएन, लानुपर्छ क्या भनेर म त झन् बसिरहेको थिएँ। बाबुहरू पनि आउनुभयो, त्यो ठिकै छ।
अर्जुन सरको बा, अर्जुन सर
यो वस्तु पनि हाम्रै हो बुवा।
हजुर
अनि यो आफैले बारी यसो जोत्नु हुन्छ भनेर हो कि कस्तो हो?
बुवाले यति पाल्नु भएको छ।
हजुर, आफूले बाहिर जोत्नुको लागि
अझै सक्नुहुन्छ तपाईँले, अझै 10 वर्ष नकराइकन जोत्न सक्नुहुन्छ।
कहाँ सकिँदैन।
उमेर कति भयो हजुरको?
मेरो अहिले उमेर भयो बाबु 68 वर्ष।
68।
68 हुनु।
वृद्ध भत्ताको पेस भइसक्यो नि त्यसो भए।
वृद्ध भत्ता हामीले दिन्न कि
दिन्न नि,
डबल
उहाँहरूको नेपाल सरकारको
पेन्सन हो नि त,
डबल दिन्न नि त यो नेपालमा।
पेन्सन भएको छ 30%,
थाहै छैन।
यस्तो रहेछ यस्तो रहेछ।
ए तिमी नि पाउँछ भनेर आश गरेछौ?
होइन
30% प्लस पाउँदो रहेछ। कति 60 प्लस भएछ, 60 वर्ष पुरा भए पछाडि पेन्सन खाएको 30% चाहिँ खाइपाएको तलबको 30% चाहिँ पेन्सनमा थप्ने।
60 वर्ष 60 वर्ष पुगेपछि 30 वर्ष
ए भन्छ उताबाट त्यही फाइदा रहेछ झन्, त्यसो त के छ भन्नु, अनि उतै ठिक रहेछ।
कुरा उस्तै हो क्या,
तर यो गलत हो कि तपाईँको ब्रिटिस लाउरे, सिङ्गापुर, इन्डियन सब त्यो जसको चाहिँ पेन्सन पनि एकदम हाई रेन्जमा छ त्यस्तैलाई चाहिँ
उसैलाई
कहाँ त्यो हो त नि अब उता।
होइन त्यसो हो भने रिटायर मान्छे हो भने त रिटायर भनेर समान हेर्नु पऱ्यो नि त, सबै सर्भिसको रिटायर हेर्नु पऱ्यो नि त।
सबैलाई नदिनु पर्ने हो।
यस्तो परेको त्यो चाहिँ दिएको नजिकमा थाहा पाएर के भयो भने
कति रमाइलो। तिमीले मलाई नचिने झै गर्यौ।
हाम्रो गाउँ खतरा खाएन दाइ, हाम्रो गाउँ खतरा खाएन।
अँ यार, अर्जुन नानाभाटको गाउँ कहाँबाट हुन्छ अनि?
के नराम्रो हुन्छ कहाँ हुन्छ यार।
त्यो हामीलाई मात्रै थाहा, अरू कसैलाई पनि थाहा छैन। यो कुरा गोप्य नै राखे है। ल जाऊँ। वास्या
बेलुका खाने
के वास्या कि अहिले नि वास्या त नि। ल ल आमा है, ल
बरु चाहिँ अलि आरामसँग हो।
ल हामी लाग्यौँ।
बुवा लाजिम है, मिठो खाना खुवाउनु भयो, मित लायो, ठुलो ऐतिहासिक काम भयो।
ल धन्यवाद तपाईँलाई, यस्तो तरकारी दही र खुवाइदिनु भयो।
अँ
ल
मिठो नमिठो खुवाएको थियो, सन्तोष
ल
ल हिँड्नु म।
मान्नुपर्छ
ल
एक दिन फुर्सद मिलाएर
है। म।
ल यहाँ मित लाएर पनि भ्याइसक्यो, खाना पनि खुवाइसक्यो। अब चाहिँ हामी चाहिँ यहाँबाट लाग्छौँ। अब हामी इन्द्र सर कहाँ जान्छौँ, त्यसपछि कुरा आउँछ के के हो भनेर, अनि त्यसपछि रमाइलो हुन्छ। व्यवस्थित भएर बसिरहेको रहेछ कि पहिला यहाँ राणाभाटहरू व्यवस्थित भएर बसिरहेको रहेछ कि पहिला। हेर न त्यो घरहरू हेर, व्यवस्थित भएर यिनले एक दुई मगर गाउँहरूलाई मात्रै होला नहल्लाएको, नत्र यिनले जम्मैलाई हल्लायो कि।
घरहरू।
अनि यस्तो व्यवस्थित भएर कहाँ बस्छ त नि यस्तो डाँडामा राना बाटो अनि पछि त पैसा कमाएपछि यी त गइहाल्यो नि। यिनीहरूको त कामै त्यही हो। यो सोच त के अरे यिनीहरू धर्म मात्रै भन्नेसँग सरकार त गुरुङ मगरहरूले मात्रै हो, गुरुङलाई मात्रै हो नि त यो तरिकाको त। यदि गुरुङहरूको यो गाउँ भएको भए उनीहरूको दमौलीमा घर भए पनि यो फेरि चिटिक्कै हुन्थ्यो, फेरि यहाँ चिटिक्कै हुन्थ्यो क्या, फेरि छोड्दै छोड्थेन क्या, त्यति चाहिँ हो। अनि यही नछोडेर यही सफा हो यही पऱ्यो खतरा हुन्थ्यो अरे। अनि त्यो हुँदो रहेछ क्या। माटो राम्रो रहेछ, आलु फल्ने भनेपछि माटो राम्रो हो क्या।
एकदम राम्रो।
आलु हेर न, ऊ त्यो सखरखण्डा हेर न। अनि आलु फल्ने भनेको त कम कुरा हो त। आलु त सिद्धिमिति फल्दै फल्दैन, कहीँ पनि फल्न गाह्रो हुन्छ। अनि ल होइन, यताको कति धेरै घर छ है, यता पनि घर छ, यता पनि घर छ। यत्रो भनेपछि त अनि यत्रो घर त अनि 50-60 घर अनि सबैको भनेपछि त अनि हल्लाएर छोड्यो कि यिनले। ल।